दशैं आउनै लाग्यो। दशैंको समयमा झन्डै 20 लाख यात्रु काठमाडौँ छोडेर आफ्नो घर गाउँमा दशैं मनाउन जान्छन्। टिकट पाउन, अझ भनौँ सजिलो सिट सजिलो गाडी पाएर घर पुग्न यसपालि तपाईँले सोचे जति सजिलो छैन। केही दिन अघि मात्रै सरकारले पेट्रोलियम पदार्थको भाउ बढाएपछि यातायात महासंघले अग्रिम टिकट बुकिङ नगर्ने भएको छ।
5 गतेबाट खोल्ने भनेको थियो। अब अहिले ड्राइभरहरूको स्ट्राइकले गर्दाखेरि अहिले अनिश्चित बन्द छ, त्यही भएर अब ठेगानै छैन।
असोज 5 गते अग्रिम टिकट बुकिङ खुला गर्ने तयारी थियो, तर अहिले आएर महासंघले न्यू खोजेमा दशैंको मुखमा साँच्चै भन्ने हो भने यात्रुले यात्रा गर्न यसपालि निकै शास्ति भोग्नुपर्ने देखिएको छ। यातायात महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले विज्ञप्ति जारी गरी चाडबाड सुरु हुनु अघि नै पेट्रोलियम पदार्थको भाउ बढ्नु राम्रो नभएको भन्दै भाउ फिर्ता लिन माग गर्नुभएको छ। महासंघले दशैंका लागि विभिन्न जिल्लामा छुट्ने बस, माइक्रो र सुमोको अग्रिम टिकट बुकिङ गरिने तयारी भए पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नलिएसम्म टिकट बुकिङ नखुलाउने अड्डी कस्दै आएको छ।
अब यो अहिले अलिक टाइमै भएको छैन, दसैँको त्यही 3-4 दिन अगाडि मात्र हो मान्छे चल्ने। अब टाढा टाढा थोरै गाडी भएको ठाउँ चाहिँ अहिले बुकिङ हुने हो, त्यो चाहिँ कलौतीमा हुँदैन, बस पार्क नयाँ बस पार्कमै हुन्छ।
महासंघले गत वर्ष यति बेला काठमाडौँका विभिन्न 12वटा स्थानमा टिकट बुकिङ खुला गरिसकेको थियो। गत वर्ष झन्डै 20,05,000 भन्दा बढी यात्रु सहजै टिकट काटेर दशैं मनाउन घर गाउँ गएका थिए। महासंघका अनुसार सुन्धारा, पुरानो बस पार्क, नयाँ बस पार्क, गौशाला, तिलगङ्गा, कोटेश्वर, स्वयम्भू, कलङ्की, नागढुङ्गा, बल्खु र ग्वार्कोमा नागरिक सहायता कक्ष राखिसकेको थियो। तर यसपटक ती स्थानहरू सुनसान छन्, खाली छन्। यी सबै जानकारीहरू हामी तपाईँलाई दिँदै जान्छौँ। विभिन्न ज्ञानवर्धक, रोचक तथा हरेक घण्टाको खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो खबरको नोटिफिकेसन प्राप्त गर्न यो स्क्रिनमा देखिएको बेल आइकन पनि दबाउनुहोस्।